चाहिँ मेरो ससुरालीहरू आएको थियो र नानी भल्टाङ भुल्टुङ ल्याएको सबै छादेर पादेर झन्डै मरे।
ए रमाइलो गर्नुभएछ तपाईँहरू, ए रमाइलो गर्नुभएछ तपाईँहरू। ओहो यार, यत्रो चेपमा छ, म छिर्छु त यहाँ। अनि यो मेरो भुँडी यस्तो छ, अनि यहाँ छिर्छु त म। हेलो हेलो साथीहरू, welcome छ है
welcome छ है
मेरो भ्लगमा है। अनि आज चाहिँ म ठ्याक्कै यो छेङचाउ भन्ने आइल्यान्डको यो बिचमा आइपुगेको छु। निकै अब यो पछाडि देख्दै हुनुहुन्छ, सुन्दर छ। जस यो पर सानो एउटा आइल्यान्ड भनौँ न छ है। अनि यता पर बिच भयो, निकै रमाइलो छ है। हामी आज चारजनाको टोली छौँ होइन, साथीहरू अघि नै अगाडि अगाडि हिँडिरहेछ भने म यहाँ पछाडि रहिरहेछु। निकै रमाइलो छ आजको हाम्रो साथीहरूसँगको हाइकिङ प्लस अब के भने यो मेन चाहिँ हाम्रो अब साथीहरूसँग भेटघाट हो। साथीहरू चाहिँ अस्ट्रेलियाबाट अनि घुम्न आएको बेला चट्ट हल्का यो हाइकिङ गरिदिउँ सानो सानो पिकहरू भनेर चाहिँ हामी आज यता आएको छौँ। अब यहाँ पछाडि चाहिँ फेरि यो के को जङ्गल हो यार, यस्तो जङ्गल रहेछ पछाडि, तर ठाउँ चाहिँ जस्ट ब्युटिफुल छ। मलाई चाहिँ एकदम मनपर्छ यो खालको ठाउँहरू है, रमाइलो छ। यहाँ चाहिँ अब सिँढी सिँढी माथि चढ्नुपर्ने हुँदो रहेछ यसरी छट्ट यो सिँढी सिँढी। यो के को जङ्गल हो यार, यो त फर्स्ट टाइम देखेँ यस्तो। के हो यो, कहिले नदेखेको कुरो। ल फेरि यो हिँड्ने बानी हटेछ, हिँड्नु चाहिँ निकै गाह्रो हुन थालेछ। अब चाहिँ हाइकिङलाई अलिक प्रायोरिटी दिनुपर्ने भयो, किनभने बानी हट्यो, निकै गाह्रो गाह्रो हुन थालिसकेछ। पछाडि हेर्नुहोस् त, आमामामा कस्तो दामी लागेको क्या यो हरियो परियो जङ्गलहरू होइन। अनि यो तरिकाले हिँडिँदैछ है। साथीहरू निकै नै अगाडि बढिसकेका छन्, म चाहिँ सास बढेर यहाँ बिस्तारो हिँड्दैछु। कता गयो त यार, मान्छेको आवाज सुनिँदैछ होइन। ल मेरो भिडियो कसले हेर्नुहुन्छ, साथ र सपोर्ट चाहिँ एकदम चाहियो है। ल त्यसरी साथीहरू टन्नै हिँडिरहेछन्। कता गयो यार साथीहरू? हेलो, कहाँ गयो साथीहरू यार? ए हु तल गएछन्। आजको भ्लग चाहिँ एकदम रमाइलो भइरहेछ। मेन रमाइलो चाहिँ अब स्कुल पढ्दाको साथीहरू अस्ट्रेलियादेखि हङकङ घुम्न आइरहेछ, त्यो नै ठुलो कुरो हो। स्कुलदेखिको साथी भनेको लगभग हाम्रो झन्डै 20-21 वर्ष पछाडि भेट भएको साथी सबिन प्लस हाम्रो अर्को ब्रो र नाति हुनुहुन्छ। निकै रमाइलो छ। यसरी उनीहरू चाहिँ गफ गर्दै बसिरहेछन् होइन। ल गफ। तिम्रो पनि आइडीले काम बिगाऱ्यो क्या सबिन? तिम्रो पनि आइडीले काम बिगाऱ्यो क्या हो? होइन, यो गीतलाई साह्रो सम्झिन्छौ त। ल
भन्दैछु त तिमीलाई, अहिले क्यामेरा अफ गर म भन्छु।
होइन कहाँ अफ गर्नु यार, यस्तो दामी यो साथीहरूसँग भेट भएको यो यस्तो यस्तो अब सायद अब जुगै बित्नु पनि सक्छ क्या।
किनभने
बियर निकाल नि त ओइ श्यामे,
पछाडि जाइहाल नि,
हजुर के
ओइ श्याम बियर निकाल नि त, बियर हौ।
पछाडि गयो भने त फेरि अहिले
बाजे सिन कस्तो छ हेर्नुहोस् त ल।
हजुर सिन बबाल छ,
लौ न बाजे, अलिकति हट्नुपर्ने भयो।
सिन निकाल्ने हो।
होइन, म यो नाउलाई निकाल।
पिन्नालाई हङकङ डुलाइदिनु पऱ्यो नि, रङ लगाएन भन्छ।
ए ल डुलाउन हेर हो त तिमीहरूले त अब।
मैले 2 टाइम्स क्या, होइन 2 टाइम्स होइन 3 टाइम्स होला मैले यो वरिपरि आइल्यान्ड छ नि एक्सप्लोर गरेको छु।
हजुर अँ हजुर हजुर।
यसको
ए तपाईँ धेरैचोटि आइसक्नु भएछ नि त है?
मेरो यो बोट नै मैले रिजर्भ गरेर एक्सप्लोर गरेको छु। आमालाई अनि मेरो कान्छा भाइ आएको थियो उसलाई पनि, अनि एकचोटि चाहिँ मेरो ससुरालीहरू आएको थियो र नानी भल्टाङ भुल्टुङ ल्याएको सबै छादेर पादेर झन्डै मरे।
अँ ए रमाइलो गर्नुभएछ तपाईँहरू।
अनि यहाँ बोट हुन्छ अब यस्तै उयो त्यो छ नि बोट सेम यस्तै खालको, कता 45 मिनट 1 घन्टै लाग्छ एकचोटि राउन्ड लाउनलाई।
ल अँ ए ठुलो रहेछ। ल
के गरिदिनु
सेल्फी स्टिक चाहिन्छ नि यहाँ त, अनि
त्यहाँ पसलमा छ त अनि।
हङकङकै लगिदेऊ नि त स्पेसल अनि।
ल तिमीलाई म सेल्फी स्टिक ल्याएँ, ल डन, तिम्रो सपिङ डन है, लिस्ट रियाको डन भयो है त।
हङकङको स्पेसल।
अब
सबिनलाई चाहिँ अब यही चाहिन्छ फेरि स्टिकभन्दा नि।
बाजे एक हातले यस्तो पनि खिचिदिनु हाम्रो
त्यस्तो नभन न, त्यस्तो नभन न, यसो त मेरो सिडनीमा इज्जत छैन।
हजुर इज्जत छैन,
पछाडिबाट
अँ छैन नि
नहसाउन यार।
सर।
ल
ओइ कान्छो कहाँ गयो आर्बिन?
ल कस्तो देखिरहेछ यहाँ पछाडिको भ्यू, यो ठ्याक्क टापु दामी देखिरहेछ है।
होइन सबिन भाइ साह्रै पो माथि छ के त, चिसै रहेछ है पुरै चिसो।
ल
आज घर पुगिँदैन होला।
मलाई चाहिँ खुब राम्रो लाग्यो
होइन
होइन।
श्यामे यहाँनिर पुरा हाम्रो यहाँ युट्युबमा लाइभ हेर्दा हुन्छ, हामी लाइभमा छौँ युट्युबमा।
अँ हाम्रो
साँच्चै सेयर गरिदिनु नि
युट्युबमा हेर न, हामी सब हामी जहाँ गएको उसले सब खिचेर राखेको छ, गफ गरेको सब छ।
मैले लाइफ टाइमको लागि अलरेडी खाइसकेको हो क्या, त्यही भएर अब चाहिँ सक्दैन ज्यानले भनेर छोडेको।
ओइ तिम्रो युट्युबको च्यानल मलाई सेयर गर त,
यो छैन, लाइभ छैन,
सही खोलो।
युट्युबको
लाइभै छैन नि त यो।
आज
ल
यहाँ हेर न, यहाँ हामी यहाँ टक्क बसेर यहाँ हेर न, यहाँ के बियर टेस्ट गर्दैछु डाँडामा।
आज हाम्रो स्टुडेन्ट सर साह्रै कम्बिनेसन
ठिक छ, यति रमाइलो हङकङ आएर फर्स्ट टाइम भयो। ल
ल भाइ
साथीहरू नै आउनुपर्ने रहेछ बेला बेलामा।
युट्युब च्यानल हेर न,
2-4 घन्टा स्पेन्ड गर्नु मजा आउँछ है ठाउँ
हेर न लाइभ छ क्या।
हो छैन हो लाइभ, नेटै चल्दैन कहाँदेखि लाइभ हुनु।
यही रमाइलो छ। अझ वेदर क्लियर भएको भए, वेदर अझै क्लियर भएको कस्तो राम्रो।
अँ ल
तर यो चस्माले आज मलाई झुक्क्यायो बाजे।
हामी कताबाट हङकङ चाहिँ कहाँनिर सर?
हजुर हङकङ हामी वेस्टमा छौँ, इस्टतिर।
हङकङ कता हो? ल
हामी त मकाउको छेउछाउ छौँ अहिले।
एउटा कसले म कहाँ जाँदैछु भन्थ्यो, त्यो त्यस्तै पारा नले क्वेसन आउने।
रिसाएको यिनीहरूलाई यो जलेस भएर मरेर आँटेको छ।
ल रमाइलो छ
हामी त आउनुपर्ने हो नि हामी।
होइन हाम्रो नानीहरूले आउनुहोस् मजाले। नानीहरूलाई तर यस्तो ठाउँमा चाहिँ अलिक सक्दैन
श्यामले धेरै हल्लाएछ क्या बियर,
हो र?
नानीहरूले।
होइन यो गर्मी भयो, गर्मी भइसक्यो बियरलाई हो।
होइन चिसो छ, ठिकै छ, not
ए त्यसो ल
धेरै कोल्ड पनि छैन, ठिक छ।
अब चाहिँ हामी एकछिनमा भेट्छौँ, गफ गर्छौँ हामी, धेरै भयो हामी साथीहरूसँग। मैले बस्नु खोजेकै ठाउँ जस्तो पाएँ क्या यो चाहिँ।
आनन्द क्या।
होइन मैले हिजो फर्स्ट टाइमै मैले कन्फर्म गरिनँ नि त, मैले।
अँ यहाँ मिठो हावा आउँछ। हजुर
पसलै छ, मोबाइल पसलै छ, त्यो भएर आएको हुनाले मलाई चाहिँ के हो भने देख्दा सबै लान मन लाग्छ। गन्जौ सेन्जन जहाँ जे दिएको जे लान मन लाग्छ, तर लगेर के गर्ने भन्ने कुरा। अनि मैले चाहिँ सिलेक्टिभ सामानहरू, अब मेमोरी कार्डहरू भयो, हार्ड ड्राइभहरू भयो, कम्प्युटरको सामानहरू भयो, होइन, जुन कुरा म चाँडो मलाई ह्यासल फ्री खालको सर्टिफिकेट, चार्जरहरू एडाप्टरहरू भयो। हाम्रो चाहिँ कस्तो अब प्रकारको पुस गरेको छ। अब हाम्रो चाहिँ के छ भने प्लानिङ।
अब फेरि यहाँ हामी निकै समय बसेर अब यहाँदेखि हामी मुभ हुँदैछौँ, हिँड्दैछौँ है। निकै रमाइलो भयो, मिठो हावा आउँदो रहेछ। यसरी यहाँ समुद्रको साइडमा यत्रो ठुलो चट्टानमाथि बसेर यसो जुस सुस पिएर हामी अब फर्क्यौँ। फेरि पनि म चाहिँ पछाडि रहेँ होइन, साथीहरू चाहिँ अगाडि बढिसकेका छन्। म कुद्छु, साथीहरूलाई भेट्छु।
निकै आनन्द भयो, निकै समय पछाडि आज हिँडेको है। तर यहाँ कस्तो क्यामेरा हल्लियो क्या, ए बेग्लै भाइब्स छ फेरि यहाँ जङ्गलभित्र यसरी हिँड्दाखेरि आनन्द पो आउँछ त। मलाई चाहिँ फेरि मजा लाग्छ, ओभर दामी दामी फिल हुन्छ। चट्ट के देख्नुभयो तपाईँहरूले यहाँ? यसरी चट्ट कपल्सहरू आउने होइन, पाप लाग्छ यार, देखाउनु हुँदैन। त्यट मजाले डेटिङ बस्ने ठाउँ पो रहेछ यार। यी पछाडिको यो ढुङ्गा ढुङ्गा चट्टान, यत्रो ढुङ्गा यार नेपालमा मात्रै देखेको थिएँ। नेपालमा नि हाम्रो पाहाडमा, नेपालमा जहाँसुकै त हुँदैन होइन, पाहाडतिर। मैले क्यामेरा लास्टै हल्लाएँ, हल्लिँदो रहेछ यार यो, के गर्ने होला, कसरी हल्लिँदैन यो जङ्गल जङ्गल यसरी समुद्रको फेरि फेरि। ए उयो क्याक्टस फुलिरहेछ। वाउ, यहाँ पनि नाइस रहेछ नि त यार, ठाउँ त राम्रो रहेछ यार। ल को को आउनुभएको छ है, छेङचाउ आइल्यान्ड मजाको रहेछ। ल अब एकचोटि म पनि घरको मान्छेलाई लिएर आउनु पऱ्यो, दामी लाग्यो। ल वाउ, अर्को राम्रो ठाउँ देखाउँछु ल। सबै ठाउँ यी दामी ढुङ्गा, यो ढुङ्गाको चेपबाट पस्ने हो बाटो रहेछ क्या, ढुङ्गा चेपबाटै। ढुङ्गा पनि कस्तो दामी हेर्नु त, यस्तो दामी ढुङ्गा छ है, नाइस, राम्रो रहेछ है। ल आउनु होला, को को आउनु भएको छैन है। यी यसरी ढुङ्गाको बिचबाट आमा यस्तो ठाउँ, यी यहाँ ढुङ्गा यसरी ढुङ्गाभित्रभित्र भएर छिरेर घुम्ने ठाउँ पनि रहेछ। दामी दामी लाग्यो, दामी। यहाँ तल एउटा बोट हिँड्दैछ। वाउ, राम्रो रहेछ है। ल आउनु होला, को को आउनु भएको छैन है, छेङचाउ आइल्यान्ड। फेरि पनि यस्तो गुफा गुफाबाट चट्ट हिँड्दै है, सुनसान छ निकै। ओ नो है, बाटो छैन रहेछ यार। बहिनीहरू हेर्छ मलाई एक्लै देखेर होला। पत्थर त बब्बाल छ यार, साथीहरू त कहाँ पुगिसक्यो यार। चट्ट पछाडि यसरी डेटिङ आउनेहरू बबाल हुँदो रहेछ। ल ओहो, साथीहरू त निकै पर पुगे जस्तो छ यार। ल यसरी अहिले चाहिँ आउँ आउँ लाउने लाग्ने ठाउँ आइएछ है साथीहरू। ल हेर्नुहोस् त, निकै रमाइलो छ ठाउँ। अघिसम्म चाहिँ निकै बोरिङ बोरिङ लाग्दै थियो भने अहिले चाहिँ निकै रमाइलो लागिरहेछ। के छ? ल ल ल आएँ म। साथीहरू चाहिँ पारी पुगिसकेका छन्। ल ल ल, I'm coming. साथीहरूले बोलाउँदैछ पर। कस्तो हल्लिएको क्या, क्यामेरा हल्लिएर डिस्टर्ब हानिरहेछ। ल यो पनि एउटा घुम्न नछुटाउनु पर्ने ठाउँ रहेछ है यो। यो चाहिँ अलिक बाटो डेन्जर छ है, यहाँ लडिन्छ, बी केयरफुल है। यहाँ समाउने साङ्लीहरू राखिदिएको रहेछ यसरी, यहाँ भुइँमा सिक्री राखिदिइरहेछ चेनहरू। वाउ, ल मलाई चाहिँ एकदम मनपर्ने ठाउँ है यो, यस्तो खालको सानो सानो आइल्यान्डहरू। अनि बिचमा हिँड्नु जे होस् आनन्द लाग्छ क्या। ओस कहाँ चेप छ भन्दै थियो साथीहरूले होइन, चेपतिर हेरिदिउँ अन्त ठ्याक्कै ट्राभलर जतिकै आएछ त यार मेरो ब्याग बोकेको। ओ नो, कुन बाटो हो यो? म अटाउँछु त यो। ओहो यार यत्रो चेपमा छ, म छिर्छु त यहाँ। अनि यो मेरो भुँडी यस्तो छ, अनि यहाँ छिर्छु त म, अड्क्यो भने त बर्बाद हुन्छ त यार बिचमा गएर। यो पत्थर छ यत्रो ठुलो, फेरि अड्केर बिजोग हुन्छ जस्तो छ यार। छिर्छु ल, के हुन्छ अब यसरी छिरीहरू। ओ नो, ओ ए अटाउँदो रहेछ यार निकै। यस्तो छ चेप होइन, म छिरेँ, फाइनली निस्किसकेँ। वाउ, यता पनि रहेछ टन्नै यस्तो खालकोहरू, ब्युटिफुल, मलाई मनपर्ने ठाउँहरूमा पर्छ यो पनि। यसरी यहाँ चेप चेप हिँड्दा निकै आनन्द लाग्दैछ। हेर्नु त, मन पर्यो मलाई यो ठाउँ। तपाईँलाई कस्तो लाग्यो यो ठाउँ? आउन नबिर्सिनु होला यहाँ। तर यो एकदम चिप्लो छ है, यहाँ ल्याउनै ल्याउ रहेछ यार, लड्यो भने त बर्बाद हुन्छ त। ल हुट, कस्तो देखिरहेछ त ब्याकग्राउन्ड हेर्नुहोस् ल। मैले क्यामेरा अलिक बेसी हल्लाइरहेको छु कि जस्तो लाग्यो होइन, अब मिलाएर हेर्नु होला, नरिसाउनु होला। खिच्ने बानी यस्तै छ, गतिलो छैन नि त बेहोरा, दिमाग छैन, यस्तो छ। ऊ साथीहरू अलरेडी ऊ माथि पुगिसकेछन् होइन, ऊ डाँडामा चट्ट बसिरहेछन् साथीहरू मलाई पर्खेर। म चाहिँ भिडियोको चक्करमा ढिलो भइसकेको छु। के भयो नाति? Beautiful, so so beautiful, wow, so cute baby. रमाइलो छ ल, टन्नै छ साथीहरू पनि यहाँ। अरू साथीहरू मेरो ग्रुपको साथी होइन, अरू साथीहरू छ। ल यस्तो ब्युटिफुल लाग्यो यार मलाई अहिले चाहिँ बब्बाल लाग्छ। के हो जिब्रो पनि पल्टिँदैन त, बब्बा बब्बा टाइपको हुन्छ त यार। पेट लागेर हैरान भइरहेको थियो, 1-2 ग्राम भयो पनि बोसोले दुःख पायो। ल सो नाइस, राम्रो, पेटले दुःख पायो अनि मलाई चाहिँ इन्जोय भइरहेछ। ल सो मलाई स्पेसल मनपर्ने ठाउँहरू यही हो ल गाइजहरू। साथीहरू निकै छिटो छिटो हिँड्छ नि यसरी अगाडि होइन। म त ट्राभलरै जस्तो भएर हिँडेछु नि त यार मेरो झोलाले त। हो, नेपालमा चाहिँ भरिया होइन, विदेशतिर चाहिँ अब ट्राभलर।
यहाँबाट छिर्नुपर्ने।
हो, भुँडी ठुलो हुनेहरूलाई चाहिँ नहिँडौँ है।
है।
यो पहिले पानी बग्ने ठाउँ होला।
ल बाजे तपाईँको म क्यामेरा त फर्काउनुहोस् त, हेर्नुहोस् ल।
ल खिच्ने भन्दा नि यहाँ त अनि
म खिच्छु।
यो हेर न, यो
पक्नु ल, म अगाडि जान्छु, तपाईँहरू पछाडि आउनु ल। फोटो खिच्दा त पोज दिनुपर्छ।
सरलाई अलिकति छेलियो,
सरलाई छेल्नु भएन, सरलाई नै छेल्यो भने त फेरि।
यस्तो दामी आयो नि यो।
हो ल
है बस्नु।
हाम्रो चाहिँ यहीँ छ फोटो। ल एकछिनमा ल यो चेपमा अट्नु गाह्रो हुन्छ हामी भुँडी ठुलो हुनेहरूलाई चाहिँ होइन।
होइन ठिकै छ, म त अट्छु, साथी अटेर भने।
ल अहिले चाहिँ हामी फेरि यहाँ अर्को एउटा मन्दिरमा आइपुगेछौँ है, सायद यो टेम्पलै होला। के भइरहेछ यता? ढ्याङ्ग्रो ठटाउने काम भइरहेछ त। टुङ टुङ टुङ। वाउ, यो चाहिँ के हो थाहा भएन, ठटाइरहेछ ढ्याङ्ग्रो है। ल हाम्रो साथीहरू, वाउ यस्तो छ। एकचोटि सरसर्ती होइन वरिपरि देखाउनु पर्यो तपाईँहरूलाई यो मन्दिरको। रिङ्गटा चल्छ होला होइन, हुन त यस्तो घुमाइदिएछु मैले है, रिङ्गटा चल्न सक्छ, त्यही भएर बिस्तारै हेर्नु होला। अब यहाँ मन्दिरमा आएपछि ढोग्नु त पर्यो, ढोग्नु त पर्यो है। मसिनो भाइहरूले बजाइरहेछ है, यो देखिरहेछ नि पछाडि ठटाइरहेछ यो हो के हो, किन बजाएको के हो थाहा भएन। यस्तै छ है, चलिरहेछ, रमाइलो चलिरहेछ। बाटो पनि राम्रो छ। ओहो त्यसले त्यो बाजाले कान खाइरहेको थियो, राम्रो भयो। अब यहाँ देखाउँछु उता तपाईँहरूलाई।
ऊ त्यो स्पुन देऊ न एउटा दाल हाल्नलाई।
ल यहाँ हाम्रो चाहिँ आज खाना भइरहेछ यहाँ होइन।
दाल हेर न, यो मासुको दाल, के अरे कालो दाल होइन कि
आज चाहिँ अब साथीहरू रिटर्न ब्याक टु अस्ट्रेलिया हुँदैछन्,
यो विराटनगर भनेपछि यो हजुर कतातिर
हेर्नु त कस्तो
अनि खाना खान चाहिँ हामी
घर?
विराटनगर हो मेरो, के अरे बेङ रोड अनि पारिजात टोल भन्दो रहेछ होइन।
हजुर। ए
कहिलेदेखि हजुर विराटनगर
हाम्रो त धरान हो नि।
त्यही त
धरान
ओ मावला हिजो अस्ति हामी धरान पनि गयौँ नि भान्जाको बिहामा, यसो भेटघाट माइजूहरूलाई।
पछाडि हाम्रो दिदी, धराने दिदी।
यस्तो दाल चाहिँ हामी पाइँदैन क्या हामीले के हाम्रोमा क्या हामीले
पाउँछ। हामी इन्डियन कालो किन्छौँ नि।
त्यही त भनेको, यो नेपालको दाल किन्नु
नेपाल कालो छ, हामी किन्नै सक्दैन, महँगो पर्छ।
यो त हाम्रै खेतीको नि भाइ, मेरै धरानको बारीको खेतीको भिजायो पकायो अनि हामी चाहिँ यसरी खान्छौँ।
कति मिठो छ क्या
हामीलाई त पाउँछ नि त, मासु मात्रै त पाउँदैन हामीले। यसलाई धोई केलाइ गरेर उता पनि नेपालमा पनि छ नि भाइ।
खाना मिठो छ होइन।
मासु पाउँदैन।
पाउँछ तर फ्रेसले आएको कुरेर।
यहाँ हेर्नु, यसरी ल्याउने हो नि, धोएर पकाएर अनि यो जस्ट हामीले भिजाएर पकाउने हो।
ल ए दाल त यसरी ल्याउनु हुँदो रहेछ दिदीहरूले।
अनि के प्याकेटमा ल्याउनु मिल्दैन र दिदी?
ल
होइन फुट्छ नि, अनि हाम्रो वेटिङमा त पाइहाल्छ नि। हो यसरी अनि
हो रहेछ, हो रहेछ।
होइन
ल्यायो भिजायो खायो, यो पक्का हाम्रो खेतीको
ल
यस्तो मिठो छ क्या दालै।
हो।
होइन मिठै छ
अनि कसरी ल्याउनु भयो भन्नुहुन्छ, अब यसरी भनेर देखाइ।
आइटम त। अनि यहीँ
हामीले लान पाइँदैन नि त यहाँबाट उता अस्ट्रेलिया केही लानै पाउँदैन नि।
हो पाउँदैन बे, हो त नि, केही केही पाउँदैन रहेछ। जुत्तामा धुलो लागेको त अनि पैसा काट्दो रहेछ, उयो माटो ल्याइस् भनेर।
ल
हो त, कालो कालो होइन, अलिकति खैरो खैरो भएको हुन्छ।
यो चाहिँ अब सबिनको फेभरेट सुकुटी।
सबैको फेभरेट सुकुटी खाइदिनु पऱ्यो है।
दिदीहरू मरिमरि हाँस्दै हुनुहुन्छ त, मेरो भिडियो देखेर हाँस्नुभयो क्या दिदी।
पापड पनि खानु न। ल ल ल हवस् है,
ल अब चाहिँ हामी पनि
ल दिदी आउँदाखेरि अब
भाइहरूलाई एकदमै शुभयात्रा।
यहाँदेखि निस्किने चाहिँ।
यसो कुलपितृ सम्झेर, यसो
ए आउँछु दिदी, ल फर्स्ट टाइम।
दिदी त गुगलमा आयो होला, हेर्नुभयो इमेल?
आफ्नो पितृ सम्झेर चढ्नुहोस् है प्लेनमा।
त्यो हेर्नु अनि भेरिफाई गर्नु, अनि त्यसपछि अनि भन्नु मलाई मेसेज गर्नु, अनि हामी सट्ट रिभ्यू गर्छौँ टक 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 टक, अनि best place in Hong Kong if you staying around this यो पाउँछ भनेर
ल
धन्यवाद, धन्यवाद।
गऱ्यो भने राम्रो।
हुन्छ
किन व्यापार प्रब्लम भोलि अर्को ठुलो खोल्नु न, योभन्दा बबाल सिट भएको खोल्नु न।
ल सल्लाह, बिजनेसम्यानहरूको सल्लाह
ल, तपाईँहरूको आशीर्वाद।
अँ हजुर,
चलिरहेछ। अब हामी जान्छौँ।
भन्ने बोल्ने र त्यो कुरामा धेरै फरक पर्छ नि।
ल
खानु छैन दिदी?
म कुरा भनिदिइहाल्छु ल तिमीलाई, यस्तो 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 छ है
ल हुन्छ दिदी, हस् ल हस् ल दिदीहरू बस्नुहोस् ल ल
हजुर हस् दाइ, ल दाइ ल दिदी नमस्कार है, राम्रोसँग बस्नुहोस् है दाइ।
ल
दिदी thank you so much for everything.
ल
अब चाहिँ आउन मन हुँदा पनि भ्याइँदैन।
ल दिदीहरू बस्नुहोस् है लु ल होइन ल। किनभने हिजो हाम्रो भिडियोको क्वालिटी भएन क्या। ल आज चाहिँ अब साथीहरूसँग आज लास्ट डे हङकङको, यता सबिन यता प्रताप सर। अब लगभग हामी फर्किन्छौँ। यहाँ अब अचार किन्ने कुरा भइरहेछ, सुन त नकिन्ने होला होइन, यहीँ होला।
यो अर्को रहेछ यार, फोटो हेर्नु, स्वेटर अर्को आयो एचएसबीको रहेछ यो। अब चाहिँ मलाई थाहा पाएँ सर,
यो छ नि,
अँ
आएरै हुनुहुन्छ।
यो के हो यो? वेट हो 11.64 तोला होइन नि, के हो यो?
वेटै होला,
ग्राम हो, ग्राम।
सिलाम सागमा पनि बनाएर राखेको रहेछ।
कहाँ छ त्यत्रो? ए यहाँ
हाम्रो दाइ भेट भयो यहाँ फेरि, यता हेर्नु।
ए
अँ
यहाँ हेर्नु, भिडियो बनाउँदै
$40। अनि यहाँ भिडियो खिचिरहेको छु, कहाँ $40 मागेको त? यहाँ भिडियो खिचिरहेको छु म त। $40
कोही छैन।
त्यसले थाहा पाएको छैन, यो जोडन सबै खाइसकेको छ उसले। कहाँ छ भाइ फेरि?
के सुन किन्न आँटेको?
ए दिँदा त हुन्थ्यो रहेछ $20। अब चाहिँ लगभग ढिलो ढिलो हुन लाग्यो होइन साथीहरूसँग, अब फर्किन्छौँ हामी। ल अनि यहाँ सबिन र हाम्रो प्रतापजी चाहिँ के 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 गर्दै हुनुहुन्छ है। हङकङको ट्याक्सी चाहिँ यस्तो टाइपको हुन्छ होइन। ल साथीहरूसँग म चाहिँ साथीहरूलाई अब एयरपोर्टसम्म छोड्नको लागि र हिँडिँदैछ है। अब साथीहरू आज 10 बजेको फ्लाइटमा ब्याक हुँदैछन्। ल यो पनि हामी चाहिँ म जस्तो मात्रै बोल्दो रहेछ नि त। पिसाब लाग्यो?
ठिकै छ, त्यही भएर
अब के गर्नु, उयो बोतल बोक्नुपर्छ कि क्या?
ज्याला छ नि अस्ट्रेलियाको भन्दा बेसी रहेछ।
अँ होला होला।
नेपालको भन्दा त धेरै बेसी भयो, 3 गुणा ज्याला काट्यो क्या।
त एउटै हो नि।
ल
तिमीले
Thank you,
अहिले चाहिँ अब साथीहरूसँग होइन बिदाई हुने तयारीमा छौँ।
thank you so much Sam, thank you, thank you sir, Netra सरलाई पनि thank
खोइ यार मान्छे नि देखिँदैन यार।
Thank you है त,
you,
ल
thank you Netra sir अनि हाम्रो Shyam sir,
thank you.
ल
एकदमै रमाइलो हङकङ बसाइ भयो, एकदम नेपाल जस्तो फिल भयो
it's very nice.
ल
फेरि हामी आउँछौँ
हङकङ आए पनि।
ल फेरि पनि
फेरि होइन,
फेरि हामी फेरि आउँछौँ।
भेट्नुपर्छ। ल खुसी लाग्यो यार।
Thank you.
ल
ल खुसी लाग्यो
कहाँदेखि हो?
यहाँबाट
यहाँदेखि हो?
यहीँबाट हो।
ल अब फेरि पछि भेट्नुपर्छ।
गुड बाई खालको गरौँ।
ल ल ल
Thank you so much यार, रमाइलो पनि भयो। अब जाने बेलामा अलिकति फिल ब्याड पनि हुन्छ होइन, साथीभाइहरू होइन,
होइन यो त खुसी हो।
ल है त,
ल ल ल
अब आफ्नो कर्म त गर्नु पऱ्यो होइन गएर होइन।
हाम्रो मेन त चिन्जान भयो क्या होइन।
ल हस् ल साथीहरू अब चाहिँ भित्र छिरेको अवस्था छ। ल यहाँ फेस ट्र्याक गरेर छिर्छन् साथीहरू। म चाहिँ ब्याक टु। ल ल म अहिले हङकङ इन्टरनेसनल एयरपोर्टभित्र छु, साथीहरूलाई बिदाई गरिसकेर। ल सबैजनालाई होइन अब बाई बाई भन्छु। भिडियोलाई हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला।